विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा पदाधिकारीहरू, मिडियाका साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आज अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलले नयाँ वर्षको पूर्व सन्ध्यामा नेपाली नयाँ वर्ष मनाउने सांस्कृतिक कार्यक्रम गरेर, साङ्गीतिक कार्यक्रम गरेर नेपाली नयाँ वर्ष मनाउने जुन जमर्को गरेको छ त्यो निश्चय पनि प्रशंसनीय छ। र यस अन्तर्राष्ट्रिय कलाकार मञ्चको बारेमा हामीले यसका पदाधिकारीहरूबाट यसको उद्देश्यहरू कुन कुन ठाउँ गठन भएको छ र यसको मूल उद्देश्य के हो भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। र अन्तर्राष्ट्रिय कलाकार मञ्च भर्खरै इजरायलमा स्थापना भएको रहेछ, गठन भएको रहेछ र त्यो भर्खरको 3 महिनाको अवधिमा अहिले नयाँ वर्षको अवधि पारेर यहाँहरूले जुन नेपाली कला र प्रतिभाहरूलाई प्रस्फुरण गराउने, नयाँ कलाकारहरूलाई चिनाउने, उनीहरूको लुकेको प्रतिभालाई खोज गरेर बाहिर ल्याउने जुन प्रयास सुरु गर्नुभएको छ त्यसलाई म प्रशंसा गर्न चाहन्छु। र आउँदा दिनहरूमा पनि यहाँहरूले भने जस्तै अन्तर्राष्ट्रिय कलाकार मञ्च सबै नेपालीहरूको एउटा साझा मञ्च बन्न पुगोस् कलाको क्षेत्रमा, कला र सङ्गीतको क्षेत्रमा, र सबै यहाँ बसेका कलाकारहरूलाई आफ्नो कला र प्रतिभाहरू प्रस्फुटन गर्ने एउटा यसले मौका प्रदान गरोस्, यो शुभकामना दिन चाहन्छु। र अन्तमा धेरै लामो बोल्नुभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि भोलिदेखि अब नेपालको नयाँ वर्ष सुरु हुँदैछ। यस नयाँ वर्षको अवसरमा इजरायलमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, प्रगति, उन्नति र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। त्यस्तो गर्दछौँ। म राजदूतावास परिवारको तर्फबाट र आफ्नो परिवार आफ्नै तर्फबाट पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले आउँदा दिनहरूमा पनि यसरी एउटा सहयोगात्मक भावना लिएर हामी एउटा एकताबद्ध भएर हाम्रो केही समस्याहरू छ भने त्यसलाई पनि हामी आपसमा मिलेर समाधान गर्न सक्छौँ र तपाईँहरूलाई त्यसको लागि हाम्रो ढोका सधैँ खुला छ। त्यो आह्वान गर्दै आउँदा दिनहरूमा तपाईँको सुस्वास्थ्य, प्रगति र समुन्नतिको कामना गर्दै म आफ्नो दुई शब्द भन्नुभएको थियो, अलि धेरै भने मैले, म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो महामहिमज्यूलाई, साह्रै नै मिठो कुरा गरेर जानुभयो र यस्तै मलाई जहाँसम्म अनुभव छ उहाँले हामीलाई धेरै सपोर्टहरू पनि गरिराख्नु भएको छ हरेक कुराहरूमा, त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। अब म।
बाट पाल्नुभएका महामहिम राजदूत प्रलाद कुमार प्रसाईं ज्यू, राजदूतावास परिवार र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र इजरायल स्थित विभिन्न मिडियाबाट पाल्नुभएका सञ्चारकर्मी साथीहरू र यो प्रोग्रामको अझै शोभा बढाइदिनको लागि पाल्नुभएका सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूमा अन्तर्राष्ट्रिय कलाकार मञ्चको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै 2070 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले तपाईँहरूको समय धेरै लिन चाहन्न, किनभने समयको हामीलाई एकदमै अभाव भएको छ र यति भन्दै पहिलो चरणको कार्यक्रम यहीँ समापन गर्दै दोस्रो चरण अन्तर्गतको सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति दिँदै यो स्टेजबाट बिदा लिन चाहन्छु। नमस्कार।
हो, कहिले कसले बनाउँछ कहिले कसले बनाउँछ, बाबा नजाऊ भने नि साथीभाइ रिसाउने। टाउको दुखेर एक बोतल त दिनै पर्छ कि क्या हो? होइन, को हो बाहिर? को हो? टाउको दुखेको।
होइन, यही होइन र हाम्रो छोरो।
ओहो बामा,
आया, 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 के?
ल
के गरेको तिम्रो बुबालाई?
हेत्तेरी किन डराउनु भएको? तपाईँलाई थाहा नै रहन्छ, इजरायलमा यसरी ढोग्ने चलन छ, पुगै छैन, आउनुहोस्।
आया, आया। ल हेर, ल हेर, ल हेर, हेर यो मोरो। अब टपक्क आएर खुट्टा ट्याक्क ढोक्देला भनेको त ल हेर, ठ्याक ठ्याक ठ्याक। होइन, तँलाई चाहिँ पैसा कमाउन पठाएको कि यो ताइक्वान्डो यो कराते सिकाउन पठाएको? हँ,
हेत्तेरी बा, अघि नै भनिहालेँ नि, बुझ्नै हुन्न। यो भनेको अभिवादन हो। अब कहाँ पहिलाको जमाना जस्तो यहाँसम्म निहुरेर तपाईँको खुट्टा ढोग्ने
फरक्कै ल यता यता यो दुख्न थाल्यो, भाँचिदियो क्या?
हुनसक्छ। त्यो मोजा कति दिन तपाईँले धुनै भएको छैन होला, कति गनाएर होला, यहीँदेखि गनाइरहेछ, अझ खुट्टा ढोक्छ अरे।
अब ओल्लो घर पल्लो घर त तल्ला घरका ठुले साने विदेशबाट आएर जेठा बा, ए मेरो के अरे उनको छोइन्छ कि खुट्टो, टपक्क खुट्टा ढोकिदिन्छन्। आफ्नो छोरोको हालत आएर ठ्याक ठ्याक। आया अहिलेसम्म दुख्या।
हेत्तेरी, कुन संसारमा हुनुहुन्छ बा तपाईँ, कुन संसारमा? छोड्नुहोस् यस्तो कुरा तपाईँ पनि।
ओहो, दुई दिन विदेश गए भन्दैमा बाका खुट्टा टपक्क आमाका खुट्टा टपक्क ढोकेर ढोक्ला र आशीर्वाद आयुष्मान भव भनेर आशीर्वाद दिउँला भनेको त कहाँ कहाँ ठ्याक रे ठ्याक रे ठ्याक रे।
ल
त्यस्तो पनि हो। हेर त, हेर त, त्यो बालको हालत, त्यो कपाल,
साह्रै गएछ, छोरालाई विदेश पठाएर गल्ती गरेछ बुढा।
के भएको छ मेरो कपाल, के भएको छ?
खै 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 खै, टुप्पी टुप्पी टुप्पी, थात मोरो, नेपालीको टुप्पी हुन्न यहाँ,
टुप्पी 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 सुप्पी छैन बा। जब म पहिलोचोटि आएँ यहाँको त टुप्पी यतातिर कानतिर पो बाल्दा रहेछन्, यहाँसम्म लर्काएर त्यही पनि घुमाएर।
यहाँ यहाँ
त्यहाँ पहिले पहिले त मैले पालेँ हेर्नुहोस्, पछि त के गर्नु, कोर्नै गाह्रो, जुम्रा परेर के गर्नु, काट्दै मैले त अहिले टुप्पी सुप्पी छैन।
हेर त, हेर त, यसको जनै छ कि छैन, हेर त, हेर त, त्यो पनि फाल हो, यो मोरो त त्यो पनि फाल हो।
हेत्तेरी छोड्नु न छोड्नु, यो जमानामा कोही जनै लाउँ।
गयो गयो, यो खत्तम भएछ, खत्तम भएछ। त्यो यसको कपाल देखेछौ? त्यो हाम्रो गाउँमा त खैरो लागेको त खैरे कुकुर छ नि, ल छँदा छँदैको कालो बाल खैरो बनाएर आएको, के हो यो?
थुक्का, आफ्नै बाउले त कुकुरसँग दाँच्छन् अनि अरूले कहाँ राम्रो भन्छ मलाई। यो स्टाइल हो बा, स्टाइल।
अब हुँदा हुँदै
अर्काले जेल लाएर कलर गरेर कति राम्रो सेटिङ गरेको कपाल, कुकुरको जस्तो खैरो कपालले ल हेट
अब जस्तो देखो आफ्नो छोरालाई त्यस्तै भने हो। अब अरूका छोराहरू चाहिँ काले कपाल लिएर आउँछन्, अब के भन्नु त?
ल अर्को कुरा नि बा, जनैको कुरा त गर्नुभयो नि, यहाँ आएको हेर्नुहोस्, स्पोन्सर भने के बुझ्नुहुन्थ्यो र बाबाले? यहाँ त भुइँ पुस्नु पर्ने हातले होइन, त्यो ती जस्तो लट्ठीले उल्टो पारेर घोच्नु पर्ने रहेछ। हेर्नुहोस्, यति लामो जनै यसो गर्छु यता आउँछ, यसो गर्छु यता आउँछ, इम्प्लोइले आएर माझे माझे हुने यो के हो भने है, यतै सेतो उतै सेतो, पछि त मैलो पनि भइगयो है। अनि जहिले पनि काम गर्न गाह्रो भएर हेर्नुहोस् जागिरै जाला जस्तो भयो, मेरो पालो फुकालेर फ्याल्ने।
होइन बाबु, त्यसलाई बरु छोटो गराएर लाएर आफ्नो कमसेकम आफ्नो धर्म त जोगाउनु पर्थ्यो नि। त त खतमै भइछस् बाबु, दुई दिन के विदेश जालास्।
होइन हो बा, होइन होइन, साह्रै गिज्याए, त्यो कुरा छोड्नुहोस्। हेर्नुहोस् हेत्तेरी तपाईँ पनि बा नरिसाउनु न हौ, अब
ल ल, फेरि फेरि ठोक्न फेरि।
कुट्दिनँ हौ कुट्दिनँ।
यसले त विदेशमा त्यो गाउने ओर्ने पनि गर्छ भन्दै नि तल्ला गरे साइलाले हो। सोध त, सोध त।
बाबु त कलाकार भइस रे भन्थे नि इजरायलमा गएर, के कलाकार भइस त?
हो नि हौ आमा, म त इजरायलमा गएर ठुलो कलाकार पो भएछु त, अरू हो र गायक पो भएछु त म हो।
ल ल बाबु, एउटा गीत भनेर सुना त, सुनौ, कस्तो सुन्न मन लाग्यो सुन्ने।
गीत सुन्ने नै हो त, देख्नुभयो त, अब चाहिँ छोरालाई आशीर्वाद दिनुहुन्छ होला नि गायक भयो भनेपछि त।
यस्तो स्वरूपकाले कस्तो गाउला र मैले आशीर्वाद भन्ला। तै पनि हेर।
ल सुन्नु है त, घाँटी त त्यति राम्रो छैन, अलि टाउको पनि दुखिरहेछ है, बुझ्नु है। ल जय भोडकनाथ बोलो जय भोडक जल, जय भोडकनाथ बोलो जय भोडक जल, जय रेड लेबल बोलो होइन ब्ल्याक लेबल, जय भोडकनाथ बोलो जय भोडक जल, ए ब्ल्याक लेबल ए।
यो गीत सुने सुने जस्तो लाग्छ नि यो।
ल कहाँ बिचमै डिस्टर्ब गर्नुभएको? ह्यात्तेरी कस्तो लाग्यो त गीत भयो भन्नु त?
हेर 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 हेर,
उसलाई गीत गाउन दिनु न, पुरा त गर्न दिनु, अनि पो थाहा हुन्छ कस्तो गीत गाउँदो रहेछ।
फेरि गाउँछ है त। जय भोडकनाथ बोलो जय भोडक जल, जय भोडकनाथ बोलो जय भोडक जल, ए रेड लेबल होइन होइन ब्ल्याक लेबल, जय भोडकनाथ बोलो जय कार्ल्सबर्ग बियर। कस्तो लाग्यो त बियर?
होइन यो त सुने सुने जस्तो लाग्यो नि।
पपुलर गीत हो बा मेरो।
फुक्क मोरा हुँदा हुँदाको त बिहान बिहान उठेर ओम शरणम ओम शरणम त्यस्तो राम्रो चाहिँ हाम्रो भजनलाई फुक्क त्यो कुकुरका मुखसँग दाँजेर हेर हेर हेर, हरिओम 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 हरिओम।
हरे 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 गीत गाउँदा पनि राम्रो।
यस्ता बाआमाको छोरो अब हुँदा हुँदै त त्यो कुकुरको मुख भड्का अरे के के रे के रे?
भोडक जल ब्ल्याक लेबल।
ल ल सुन्यौ त
के सुन्न पर्यो भगवान यो बुढेसकालमा मैले छोरालाई विदेश पठाएर बनेर आउला भनेको त खतम बिग्रेछ।
हेर्नुहोस् बा, तपाईँ नरिसाउनुहोस् अहिले आमा, एकछिन नरिसाउनु। हेर्नुहोस् बा, अहिले जमाना रिमिक्सको छ, अब केही नयाँ नौलोपन त दिनु पर्यो नि। सबैले पुराना पुराना गीतलाई रिमिक्स गरेर हैरान गरे, अब मलाई पनि केही नयाँ गर्नु थियो। यसो हेरेको एक दिन बिहान कता कता कसले फेसबुकमा पोस्ट गरेर छ, हरि शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु राम शरणम, ए हरि हरि। मैले पनि ल विदेशमा सर्बत भन्दा पनि अमृत जस्तो अमूल्य चिज मानिँदो रहेछ, यसैलाई रिमिक्स गरे त नाम पनि कमाइने भनेर त्यसै गरेको। ओहो गायक रे म त धुमधाम चलेको छ नि।
बाबु तैँले नरकै नरकै पुर्याउने भइछस् हामीलाई। अब तैँले सराध्य गर्न पनि पर्दैन, हाम्रो नरकै पुर्याउँछस् बाबु तैँले।
त्यस्तो होइन, त्यस्तो होइन, जमाना अनुसार चल्नुपर्छ नि हो बुवा आमा पनि। ठिकै छ। हेर्नुहोस् मलाई त एकदम ह्याङ पनि भइरहेछ, म फ्रेस हुन्छु। अब इजरायलबाट त आयो हेर्नुहोस्, अब यहाँ खबेरा भेट्न जानु छ। थाहा छ तपाईँलाई खबेरा भने? ए थाहा छ, थाहा छ?
के भने हो?
खबेरा भनेको गर्लफ्रेन्ड के? मैले गर्लफ्रेन्ड नै बनाएको छु नि।
ए
कहाँ गर्लफ्रेन्ड? गर्लफ्रेन्ड भनेको अब अर्को केटी के? कहाँ बुढीले मात्र हुने जमाना छ त अहिले, गर्लफ्रेन्ड नै चाहिन्छ नि। ए जो मंगेतर से नहीं मिलता है।
तेरी बुढी छैन बाबु, तेरी बुढी खोइ त?
ए मेरी बुढी, मेरो बुढी त हिजो डिस्कोतिर पो गएको थियो।
तेरी बुढीले केही भन्दिन त त्यो खबेरा गर्लफ्रेन्ड के भन्दा?
के भन्नु, चलन हो, उहाँ गएर सबै सिक्यो। इजरायलमा त गर्लफ्रेन्ड नभई नहुने। हेर्नुहोस् म पनि समय अनुसार चल्दिएँ, के गर्नु, बुढीले पनि स्वीकृति दिइहाली, ठिक छ भने बनाइदे। हेर्नुहोस् अब विवाद नगरौँ, तपाईँहरू बस्दै गर्नुहोस्, बुढी पनि आउने बेला होला, उसैले यसो खानासाना बनाउँछ, बरु तपाईँहरूले पनि हेल्प गर्दा हुन्छ। अहिले म चाहिँ लाग्छु, उहाँ साथीहरू कुरिरहेछन् हो, जानु पर्यो नि, फेरि उहाँ डेटिङमा नि जानु छ मेरो त। म त हिँडेँ हिँडेँ है बाबामा, नरिसाउनु, भरे आएर गफ गरौँला।
के हो यो डेटिङ भने?
त्यो डेटिङ त अहिलेसम्म केही सुनेकै थिएन त।
मलाई पनि थाहा छैन। अब यसको त यस्तो हालत छ, अब बुहारीको कस्तो होला? ल
नमस्ते ससुराबा। के भएछ र?
के हो यस्तो?
लुगा आजको जमानाको
ससुराको फेरि पनि यस्तो
आजकलको जमानामा यस्तै त हो नि। बरु तपाईँ पनि लाउँछ भने यसो सुटुक्क ल्याइदिन्छु।
भयो बा भयो, मलाई चाहिएन। तिमी पनि पो चेन्ज गर, आऊ आऊ म दिन्छु एउटा धोती र चोलो, आऊ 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 आऊ।
आमा, रातभरि यहाँ डिस्को गएर ह्याङ भएर आएको बेलामा बरु यसो तपाईँहरूलाई भेट्न आएको झन् जाऊ भन्नुहुन्छ त।
के हो फेरि याङ भनेको?
धेरै भयो के रेड लेबरहरू होइन, बियर धेरै भयो के आमा, त्यही भएर।
त्यही तिम्रो बुढाले गीत गाएको रेड लेभल भनेको फेरि तिमी पनि पिउन थाल्यौ।
क्या आजकलको जमाना त्यो नभई हुँदै हुँदैन कि क्या, तपाईँ पनि बुझ्नुहुन्न।
यस्तो यस्तो
म त बुहारीलाई हेर्नै सकिनँ, म त यता हेरेको छु है।
अरे यस्तो भएन यो बेर। हेर पल्लो घरकी बुहारी इजरायल गएर कस्तो संस्कार लिएर आएकी छ राम्रो, तिमी किन यस्तो भएको? हाम्रो त भाग्य नै त्यस्तै हो। के हो बुढा?